सहरको कोलाहलबाट टाढा एउटा पुरानो भव्य तर उपेक्षित घर एक्लै उभिएको थियो, मैनाली निवास। यसका अग्ला पर्खालहरू र बन्द झ्यालहरूले बाहिरी संसारबाट अनेकौं रहस्य लुकाएर राखेको थियो। घरभित्रको मौनता यति गहिरो थियो कि आफ्नै मुटुको ढुकढुकी पनि ठूलो आवाज जस्तो सुनिन्थ्यो। यो घरमा तीनजना मात्र थिए। घरकी मुली सुभद्रा, जसको अनुहारमा सधैँ एउटा कठोरता र रहस्यमय उदासी छाएको हुन्थ्यो। उनको जेठो छोरा विवेक, जो कम बोल्ने, गम्भीर र अधिकांश समय आफ्नै सोचमा डुबेको देखिन्थ्यो। र उनकी बुहारी, अर्थात् त्यो घरकी बुहारी आकृति, जो यो घरमा बिहे गरेर आएको केही महिना मात्र भएको थियो। आकृतिलाई यो घर र यहाँका मानिसहरू सुरुदेखि नै अप्ठ्यारा र रहस्यमय लाग्थे। विवेककी पहिलो श्रीमती माया, उनको अचानक बिरामीले मृत्यु भएको कुरा उनले सुनेकी थिइन्, तर कसैले पनि त्यो विषयमा खुलेर कुरा गर्न चाहँदैनथे। आकृतिले आफ्नो नयाँ घरमा जीवन र ऊर्जा ल्याउने कोसिस गरिन्। एकपटक उनले घरको अँध्यारो बैठक कोठालाई उज्यालो बनाउन केही नयाँ पर्दा र फूलहरू ल्याइन्। एक साँझ जब सुभद्रा बैठक कोठामा पसिन्, उनले रंगीन पर्दा र ताजा फूलहरू देखिन्। उनको अनुहारमा हल्का मुस्कानको सट्टा एउटा चिसो कठोर भाव आयो। आकृति, सुभद्राको आवाजमा कुनै उत्साह थिएन। यो घर मैनाली निवास हो। यहाँको एउटा मर्यादा छ। हामीले शताब्दीदेखि यो घरको गम्भीरता कायम राखेको छौँ। यो कोठा कुनै चञ्चल युवतीको शयन कक्ष होइन, जहाँ रङ्गी बिचङ्गी वस्तुहरूले सजावट गरिन्छ। आकृति डराइन्। उनले भनिन्, आमा, मैले त सोचे कि यो घरलाई अलिक खुसी देखाउँदा राम्रो होला। सुभद्राले एउटा फुलदानी समातिन् र भुइँमा बजारेर फुटाउने जस्तो गरी बिस्तारै तल राखिन्। खुसी? उनले कठोरतापूर्वक दोहोऱ्याइन्। यो घरमा खुसी शब्दको कुनै अर्थ छैन। यहाँ केवल नियम र अनुशासन चल्छ। यो सब बेकारका सामान अहिले नै हटाउने। विवेक, जो त्यति बेला भित्र बस्दै थियो, आफ्नी आमाको कुरा सुनिरहेको थियो। आकृतिले आशाको नजरले उनलाई हेरिन्, तर विवेकले आफ्नो टाउको तल झुकाएर मौन रहे। उनले आफ्नो पत्नीको समर्थनमा एक शब्द पनि बोलेनन्। आकृतिलाई लाग्यो, उनलाई घरको साज सज्जा मात्र होइन, उनको व्यक्तित्व र स्वतन्त्रता माथि पनि नियन्त्रण चाहिएको छ। उनी भित्रदेखि एक्लै थिइन्। दिनहरू बित्दै जाँदा आकृतिको मनमा विवेककी पहिलो पत्नी मायाको रहस्यमय मृत्युको विषयले झनै ठूलो ठाउँ लियो। एक दिन स्टोर रुम सफा गर्दा आकृतिले एउटा धुलोले ढाकेको सानो बाकस भेटाइन्। भित्र मायाको एक मुस्कुराइरहेको तस्बिर थियो, जसमा उनले खुसीले चाँदीको एउटा पायल लगाएकी थिइन्। साँझ खाना खाँदै गर्दा उनले त्यो साहस जुटाइन्। विवेकजी, उनले बिस्तारै भनिन्, मैले स्टोर रुममा एउटा पुरानो तस्बिर भेटाएकी थिएँ। त्यो मायाजीको हो, होइन? सुभद्राको हातमा भएको चम्चा कचौरा बजारियो। एउटा तीखो धातुको आवाज आयो। सुभद्राले खाँदै गरेको खाना बिचैमा छोडिन् र उनका आँखाहरू आकृतिमाथि स्थिर थिए, जसमा अब चिसोपन मात्र थिएन, डरलाग्दो क्रोध पनि मिसिएको थियो। मैले भनेको थिइनँ, पुरानो कुरा कोट्याउने होइन। सुभद्राको आवाज भुइँमा घिस्रिएको ढुङ्गा जस्तै सुनियो। विवेकले तनावपूर्ण ढङ्गले आफ्नो टाउको उठाए। उनको अनुहार पहेँलो भयो। आकृति, आमाले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ। यो घरमा बितेको कुरा फेरि कसैले सम्झिँदैन। माया, उनी बिरामीले मरेकी थिइन् र त्यो कुरा अब सकिसक्यो, नकोट्याउ। तर उनको मृत्यु अचानक भएको थियो र यो घरमा किन कसैले पनि उनको नाम लिन पनि चाहँदैनन्? आकृतिले सोधिन्। विवेकले काम्दै गरेको हातले पानीको ग्लास समातेर ठूलो स्वरमा जवाफ दिए, यो घरको आफ्नै तरिका छ, बुझ्यौ? हामीले भनेका नियमहरूको पालना गर, फेरि यो विषयमा कुरा नगर। सुभद्राले उनलाई हेरिन् र उनका ओठमा एउटा सानो र भयानक मुस्कान देखियो। त्यो मुस्कानले आकृतिलाई यो घरमा उनको पहिलो बुहारीलाई बिरामीले मार्नमा सुभद्रा र विवेकको भूमिका हुन सक्छ भन्ने डरलाग्दो शङ्का उत्पन्न गरायो। आकृतिको मनमा माथिल्लो तल्लामा रहेको बन्द कोठाप्रति कौतूहल झनै बढ्यो। उनले प्राय ती बन्द ढोकाहरूलाई हेरिरहन्थिन्। एक रात विवेक सुतेपछि आकृति चुपचाप माथिल्लो तल्लामा गइन्। टर्च लाइटको मधुरो उज्यालोमा उनी बन्द कोठाको ढोका निहालिरहेकी थिइन्। सुभद्रा उनको पछाडि खडा थिइन्। उनले रातो रङको बाक्लो साडी लगाएकी थिइन् र उनको कपाल फुकेको थियो। तिम्रो आँट त धेरै रहेछ त बुहारी, सुभद्राले फुसफुसाउँदै भनिन्। के हेर्दै थियो? के तिमी यो कोठाभित्र लुकेको कुरा हेर्न चाहन्छौ? आकृति डरले जमेकी थिइन्। म म त पानी पिउन आएकी थिएँ आमा। सुभद्राले आकृतिको हात कडा गरी समातिन् र त्यो कोठाको ढोकातिर औल्याइन्। यो ढोका, यो केवल एउटा कोठा होइन, यो मैनाली निवासको अनुशासन हो। जसले यो अनुशासन तोड्छ त्यसको अन्त्य त्यही हुन्छ जुन अघिल्लोले पायो। सुभद्राको अनुहार एकदमै शान्त थियो, तर आँखामा एउटा पागलपनको चमक थियो। माया पनि तिमी जस्तै उत्सुक थिइन्। उनले जान्न चाहन्थिन् नजान्नु पर्ने कुराहरू। उसको उत्सुकताले नै उसलाई यो घरमा राखिएका वस्तुहरू भन्दा पनि अशुभ बनायो। यो कोठा आजसम्म बन्द छ र यो सधैँ बन्द रहनेछ। तिमी यो कोठाको पाँचौं सदस्य बन्ने कोसिस नगर, तेस्रो सदस्यका रूपमा चुपचाप बस, नत्र यो कोठाले पाँचौं सदस्यको स्वागत गर्न धेरै समय लाग्दैन। सुभद्राले उनलाई छोडिन् र तल बसिन्। आकृतिले उसको हातमा चिसो पसिना र तितो सत्यको स्पर्श महसुस गरिन्। उनलाई लाग्यो सुभद्राले मायाको मृत्यु बिरामीले होइन बरु कसरी भएको थियो भन्ने डरलाग्दो संकेत दिएकी थिइन्। त्यस रातदेखि आकृतिलाई त्यो घर एउटा सुन्दर कारागार जस्तै लाग्यो। आकृतिको मनमा सबैभन्दा बढी कौतूहल र एक प्रकारको अज्ञात डरको माथिल्लो तलामा रहेको एउटा कोठाप्रति थियो। त्यो कोठा सधैँ बन्द रहन्थ्यो। सासु सुभद्राले स्पष्ट शब्दमा भनेकी थिइन्, त्यो कोठा अशुभ छ, त्यसलाई कहिले खोल्ने प्रयास नगर्नु। विवेक पनि त्यो कोठाको नाम सुन्न साथ असहज हुन्थ्यो र कुरा अन्त्य मोडिदिन्थ्यो। दिनहरू बित्दै जाँदा आकृतिको बेचैनी बढ्दै गयो। घरको वातावरणले उसलाई निसासिएको महसुस गराउँथ्यो। एक दिन दिउँसो सुभद्रा बजार गएकी थिइन् र विवेक आफ्नो काममा। आकृतिले घरको पुरानो स्टोर रुममा केही खोज्ने बहानामा पसी। त्यहाँ एउटा खिया लागेको साँचोको झुप्पामा एउटा अनौठो साँचो उसको हातमा पर्यो। उसको मनले भन्यो, त्यो त्यही बन्द कोठाको साँचो हुनुपर्छ। डर र उत्सुकताको द्वन्द्व बीच उनले त्यो साँचो लिई र काम्दै गरेको खुट्टाले माथिल्लो तलाको त्यो बन्द कोठातिर लागि। साँचो घुमाउँदा कटक्क आवाज आयो र ढोका खुल्यो। ढोकाभित्र धुलोको बाक्लो तह र पुरानो कुहिन लागेको जस्तो गन्ध आइरहेको थियो। कोठामा केही पुराना भाँचिएका फर्निचर, भित्तामा एउटा ठूलो तर बीचमा चिरा परेको ऐना थियो। कोठाको एउटा कुनामा उसको आँखा एउटा अनौठो वस्तुमा पर्यो। त्यो ठूलो माटो जस्तै देखिने लगभग चामल राख्ने भकारी जत्रो भाँडो थियो, तर त्यसको बनावट अनौठो थियो। माथिबाट त्यो नराम्रोसँग बन्द गरिएको थियो, मानौ केही कुरा हतारमा छोपिएको छ। पहिलो पटक त उसले त्यसलाई खासै वास्ता गरिन, सायद पुरानो अन्नपात राख्ने भाँडो होला भन्ने सोची। तर त्यसको आकार र त्यो बन्द गरिएको तरिकाले उसको मनमा एउटा अमिलो शङ्का भने छोडेर गयो। उसले कोठामा अरू केही खास नदेखेपछि मैलो चाँदीको पायल भने भुइँमा लडिरहेको भेटाई, मानौ कसैले हतारमा छोडेको होस्। त्यो पायल देखेर उसको मन झनै चिसो भयो। ऊ हतार हतार कोठा बन्द गरेर फर्की। त्यस दिनदेखि आकृतिलाई त्यो भकारी जस्तो भाँडोले झन्झन तान्न थाल्यो। विवेक र सुभद्राको व्यवहार झन शंकास्पद लाग्न थाल्यो। मायाको बारेमा सोद्धा उनीहरू एक अर्कालाई हेर्थे र कुरा टार्थे। राति आकृतिलाई डर लाग्दा सपनाहरू आउन थाले। त्यही बन्द कोठा, त्यो भाँडो र कसैको दबिएको चित्कार। केही दिनपछि एउटा यस्तै बेचैन रातमा जब घर पुरै निशब्द थियो, आकृतिले निर्णय गरी उसले त्यो भाँडोभित्र के छ त्यो हेरेरै छाड्ने। यो पटक ऊ अलि तयारीका साथ गई। हातमा एउटा सानो टर्च लाइट र मनमा अनेकौं आशंका बोकेर ऊ फेरि त्यही कोठामा पुगी। चर्किएको ऐनाले फेरि उसको डरले भरिएको अनुहार देखायो। ऊ सिधै त्यो भकारी जस्तो भाँडातिर गई। टर्चको उज्यालोमा उसले ध्यान दिएर हेरी। त्यो माटोको मात्र थिएन, बरु सिमेन्ट र बालुवा मिसाएर कुनै आकार दिएर बनाइएको र माथिबाट सिमेन्टले नै टालेको जस्तो देखिन्थ्यो। छेउमा एउटा सानो फलामको घन जस्तो औजार पनि थियो, जुन सायद त्यही काममा प्रयोग भएको थियो। उसको मुटु जोडले धड्किरहेको थियो। उसले त्यो घन उठाई र भाँडोको माथि जहाँ सिमेन्टले टालेको थियो त्यहाँ बिस्तारै ठोक्न थाली। केही पटक ठोकेपछि सिमेन्टको एक टुक्रा उछिट्यो। भित्र अँध्यारो थियो। उसले टर्च बालेर प्वालबाट भित्र छियाई। भित्र एउटा ठूलो बाक्लो प्लास्टिकको पोको जस्तै देखियो। उसले घनको टुप्पोले त्यसलाई यसो चलाई। त्यो एकदमै ढुङ्गा जस्तै साह्रो थियो। यस्तो ढुङ्गामा के होला उसले सोची, तर प्वालबाट एउटा एकदमै नमिठो कुहिएको जस्तो गन्ध बाहिर आयो, जसले उसको जिउ नै सिरिङ्ग बनायो। अब उसको मनको डर चरम सीमामा पुगेको थियो। उसले अलि जोडले घनले त्यो साह्रो वस्तुमा प्रहार गरी। प्लास्टिकको पोको च्यातियो र सिमेन्टको पत्र पनि फुट्यो। च्यातिएको ठाउँबाट उसले केही देखी। कालो लामो कपालको एक गुच्छा। आकृतिको सास त रोकिएला जस्तै भयो। उसले काम्दै गरेको हातले त्यो प्वाललाई अलि ठूलो बनाई र जुन दृश्य उसले देखी त्यसले उसको होस हवास नै उड्यो। त्यो ढुङ्गा जस्तो वस्तु वास्तवमा सिमेन्टले छोपिएको मानव आकृति थियो र त्यो कपाल, त्यो पक्कै पनि कुनै नारीको थियो। माया, उसको मुखबाट दबिएको स्वरमा निस्कियो। विवेककी पहिलो श्रीमती माया बिरामीले मरेकी थिएनन्। उसको हत्या गरेर उसको लासलाई सिमेन्टले छोपेर यो भकारीभित्र लुकाइएको थियो। आकृति चिच्याउन खोज्दै थिइन्, तर उसको घाँटीबाट आवाज नै निस्किएन। ऊ त्यहाँबाट भाग्न खोज्दै थिए, तर उसको खुट्टाले साथ दिएन। ऊ पछाडि फर्कनै लागेकी थिइन्। ढोकामा कसैको छाया देखी। विवेक, उसको आँखामा त्यही चिसो भाव शून्य हेराइ थियो, तर आज त्यसमा एउटा क्रूर चमक पनि थपिएको थियो। उसको पछाडि सुभद्रा पनि थिइन्। उनको अनुहारमा कुनै पश्चाताप थिएन, बरु एक प्रकारको दृढता थियो। तिमीले नजान्नु पर्ने कुरा थाहा पायौ आकृति, विवेकले शान्त तर डरलाग्दो स्वरमा भन्यो। माया धेरै बोल्ती, धेरै जान्ने भएकी थिए। हाम्रो परिवारको इज्जतमा दाग लगाउन खोजेकी थिए। हो, सुभद्राले थपी, यो घरको नियम नमान्नेको यही गति हुन्छ। आकृतिले केही बोल्न सकिन। उसको दिमाग शून्य भएको थियो। उसले बुझिसकेकी थिए अब उसको पनि त्यही गति हुनेछ। त्यसपछिका घटनाहरू आकृतिको लागि एउटा भयानक सपना जस्तै थिए। विवेक र सुभद्राले उसलाई त्यही कोठामा घिसारे, उसको मुख थुने। उसले सङ्घर्ष गरी, तर ती दुईजनाको अगाडि उसको केही लागेन। उनीहरूले उसलाई त्यही कोठामा घिसारे। आकृतिको आँखाबाट आँसुको धारा बगिरहेको थियो। उसले अन्तिम पटक चर्किएको ऐनामा आफ्नो विवश र आतंकित अनुहार देखी र त्यसपछि सबै अँध्यारो भयो। केही महिना बिते। मैनाली निवासमा फेरि त्यही बाहिरी शान्ति छायो। छिमेकीहरूले सुने, आकृति माइती गएकी छे, अब उतै बसेरे। कसैले धेरै खोजी निजी गरेनन्। माथिल्लो तल्लाको त्यो बन्द कोठा अझै पनि थियो। आफ्नो काखमा नयाँ रहस्यहरू थप्न सायद तयार भएर बसेको थियो। लगभग एक वर्षपछि मैनाली निवासमा फेरि सेहनाईको धुन बज्यो। विवेक फेरि बिहे गर्दै थियो। एउटी सोझी गाउँकी युवती नयाँ सपनाहरू बोकेर दुलही बनेर त्यो घरमा भित्रिँदै थिइन्। घरको आँगनमा सुभद्रा मुस्कुराउँदै उसको स्वागत गरिरहेकी थिइन्। विवेक सधैँ गम्भीर, तर आज उसको अनुहारमा एक अनौठो सन्तुष्टि देखिन्थ्यो। नयाँ दुलहीले त्यो घरको भव्यता देखिन्, तर त्यसभित्रको चिसोपन र मौन चित्कार उसले महसुस गर्न सकेकी थिएनन्। माथिल्लो तल्लाको त्यो बन्द कोठा अझै पनि थियो। आफ्नो काखमा नयाँ रहस्यहरू थप्न मैनाली निवासको चक्र घुमिरहेको थियो र रगतले पोतिएको त्यो मौनता अझ गहिरिँदै थियो।